स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार कोरोना भाइरस अथवा कोभिड-19बाट हालसम्म 59 राष्ट्रको 87,137 जनामा संक्रमण देखिएको छ। यो रोग लागेपछि करिब 80% मानिसहरूमा सामान्य रुगाखोकीको लक्षण मात्र देखिएर सन्चो भएका छन् भने यसले करिब 3% मानिसहरूमा जटिलता ल्याई मृत्यु समेत गराएको छ। बीबीसीमा प्रकाशित चीनको रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार मृत्यु हुने मानिसहरू अधिकांश 60 वर्ष उमेर भन्दा बढी रहेका छन्, तर 60 वर्ष भन्दा कम उमेर समूहमा रोग लागिहाले पनि 1% भन्दा पनि कमलाई मात्र जटिल भई मृत्यु भएको छ। साथै मृत्यु हुने मध्ये पनि अधिकांश मुटु, मधुमेह, दम तथा उच्च रक्तचापका रोगीहरू रहेका छन्। कोभिड-19बाट चीनमा एक हप्ता अगाडि दैनिक 2000 जना भन्दा बढीमा नयाँ संक्रमण हुने गरेकोमा त्यहाँ संक्रमणमा कमी भई लगभग 500 जनामा कायम भएको छ। अन्य राष्ट्रहरू विशेष गरी कोरिया, इटाली, फ्रान्स र इरानमा नयाँ संक्रमणको वृद्धि भइरहेको छ। यसै सन्दर्भमा विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई जनस्वास्थ्य विपद घोषणा गरी दैनिक प्रतिवेदन प्रकाशन गर्दै आइरहेकोमा गत शनिबारदेखि सम्पूर्ण विश्वलाई नै विश्व महामारीको उच्च जोखिममा रहेको जनाएको छ। प्रहरीले गत आइतबार पनौती नगरपालिका 6 स्थित एक घरबाट लुकाई छिपाई राखिएको प्रतिबन्धित औषधि नाइट्राभेट 10 269 ट्याब्लेट बरामद गरेको छ। उक्त घरमा डेरा गरी बस्ने 32 वर्षीय सुभद्रा तिमल्सिनाको कोठाबाट बिक्री वितरणका लागि दराजमा कपडाले बेरेर राखेको अवस्थामा उक्त परिणाममा ट्याब्लेट बरामद गरी प्रहरीले तिमल्सिनालाई पक्राउमा पारेको हो। काभ्रे पलाञ्चोक प्रहरी एक वर्षपछि नेपालमा प्रतिबन्धित औषधि बरामद गर्न पुनः सफल भएको हो। यस घटनाले लागु औषधि कारोबारी पुनः सक्रिय भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक योगेन्द्र तिमल्सिनाले बताउनुभयो। फोहोर सङ्कलन र ढुवानीका लागि काम गर्ने निजी कम्पनीका सदस्यहरूले स्वनियम पालना सम्बन्धी कार्य सञ्चालन अनुगमन तथा मूल्याङ्कन सम्बन्धी निर्देशिका 2067 सार्वजनिक गरेका छन्। फोहोर मैला व्यवस्थापन सङ्घले सोमबार आयोजना गरेको कार्य एकरूपता अनुगमन तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड सार्वजनिकरण र अभिमुखीकरण कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत केदार नेउपानेले यस व्यवस्थापन सम्बन्धी पुस्तिका सार्वजनिक गर्नुभएको हो। उक्त पुस्तिकामा कामदारको पोसाक, सुरक्षा सामग्री, फोहोर मैला सङ्कलन गर्ने समय तालिका, कार्यपद्धति, सेवा शुल्क, सेवाग्राहीसँग गरिने व्यवहार लगायत व्यवस्था राखिएका छन्। त्यस्तै कर्मचारीको आचरण तथा अन्य मापदण्ड, ल्यान्डफिल साइटसम्म फोहोर मैला ढुवानी तथा व्यवस्थापन गर्दा अपनाउनु पर्ने न्यूनतम मापदण्डको परिपालना जस्ता विषय समेटिएका छन्। भोजपुर बहुमुखी क्याम्पसका आंशिक शिक्षकले करारमा नियुक्त गर्न माग राख्दै आन्दोलन गरेपछि क्याम्पसको पठन पाठन ठप्प भएको छ। क्याम्पसमा करार दरबन्दी रिक्त हुँदा समेत आंशिक शिक्षकलाई करारमा लैजान व्यवस्था गरेको भन्दै शिक्षकहरूले पठन पाठन ठप्प पारेका हुन्। यही फागुन 11 गते ध्यानाकर्षण पत्र बुझाएको भए पनि 16 गतेदेखि आंशिक शिक्षकले पेन डाउन गरेर पठन पाठन ठप्प पारेका हुन्। शिक्षकको आन्दोलनका कारण शिक्षा लिनबाट वञ्चित भएकाले समस्याको समाधान गरेर नियमित पठन पाठनको वातावरण बनाइदिन विद्यार्थीले माग गरेका छन्। आन्दोलनरत शिक्षकले भने विज्ञप्ति मार्फत आफूहरूलाई करारमा नियुक्त नगरेसम्म आन्दोलन जारी रहने जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल छाड्ने विचार व्यक्त गर्नुभएको छ। सोमबार आफ्नो आधिकारिक ट्विट ह्यान्डल एवं फेसबुक मार्फत मोदीले यस्तो जानकारी दिनुभएको हो। ट्विटर एवं फेसबुकमा उहाँले आगामी आइतबार फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युब जस्ता सामाजिक सञ्जाल छाड्ने सोच बनाइरहेको बताउनु भएको छ। यद्यपि उहाँले यसको कारणबारे भने केही उल्लेख गर्नुभएको छैन। प्रधानमन्त्री मोदी विश्वका धेरै फलोअर भएका सामाजिक सञ्जाल प्रयोगकर्ताको सूचीमा पर्ने व्यक्ति हुन्। ट्विटरमा मोदीको 5 करोड 33 लाख फलोवर्स रहेका छन् भने फेसबुकमा 4 करोड 45 लाख फलोवर्स छन्। इन्स्टाग्राममा 3 करोड 52 लाख एवं ट्विटरमा 45 लाखको सब्सक्राइबर रहेका छन्। मोदीको यो ट्विटपछि धेरैले भारतमा नयाँ मौलिक सामाजिक सञ्जालको स्थापना हुन लागेको अनुमान गरेका छन्।